डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याउने भनेर सरकारको तर्फबाट हेलिकप्टर गएको र हामीले उहाँको जीवन बचाउन कोसिस गरेको भन्ने सरकारी पक्षको भनाइ हामीलाई प्राप्त भएको छ। डाक्टर केसीलाई जीवन बचाउने क्रममा जुन प्रयास र पद्धति आज भएको थियो त्यसमा यथेष्ट चाहिँ छलफल डायलगहरू त्यहाँ पुग्ने टोलीले गरेन र एक्कासी प्रवेश गरेर ल्याउने मात्रै कोसिस गर्यो भन्ने प्रकारको रिपोर्ट हामीलाई प्राप्त भएको छ। नेपालमा शान्तिपूर्ण आन्दोलन, अहिंसात्मक आन्दोलन, सत्याग्रहमा बस्ने मान्छेहरूप्रति राज्यले गर्ने व्यवहार र दृष्टिकोण अनि सत्याग्रह शान्तिपूर्ण आन्दोलनको स्वरूप, यो दुईटैमा चाहिँ यथेष्ट बहस हुन आवश्यक देख्छु म।
अनसन लम्बिँदै गयो, वार्ता निष्कर्षमा पुग्न सकिराखेका थिएन भनेपछि त डाक्टर गोविन्द केसीको जीवन रक्षा नै मुख्य प्राथमिकता विषय बन्नुपर्ने भयो। त्यो बेलामा उनको जीवनको रक्षा गर्ने काम त सरकारको हो नि, होइन?
मलाई चाहिँ के लाग्छ भने डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नु सरकारको पहिलो दायित्व हो र गर्नुपर्छ। सँगसँगै जीवन रक्षा गर्ने मोडालिटीमा सरकारले अझ बढी छलफल, डायलग, अभ्यास पद्धति, अब हामी फोर्सको प्रयोग भन्छौँ नि, जसलाई अत्याधिक बल भनिन्छ, अब यस प्रकारको चाहिँ अत्याधिक बलको प्रयोग भन्दा अत्याधिक बाणीको प्रयोग भएर उहाँको जीवन रक्षा गर्ने पद्धति अपनाएको भए उचित हुन्थ्यो र जीवन रक्षा चाहिँ हुनुपर्छ।
भनेको उनले उठाएका मागहरूलाई संवादबाट पूरा गरेर उनलाई सहमतिमा ल्याउनु पर्थ्यो भन्नु खोजे तपाईँले।